आइसकेको छु र आज पनि मैले दुईजना गेस्टहरू लिएर आएको छु। यहाँले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ आजको कार्यक्रममा कसलाई लिएर आएको छु। विनय एन्ड विनोद चाहिँ टिकटकमा एकदमै तपाईँहरू भाइरल हुनुहुन्छ, धेरैजनाको मन कुटाइ खाने चाहिँ को हो साँच्ची?
अब कसरी?
म हो।
तपाईँको कुटाइ खाने भने कुट्ने तपाईँ
हजुर
हजुर, कुट्ने म हो, कुटाइ खाने चाहिँ भाइ हो।
जस्तो नि तपाईँहरूले सुरुमा त टिभी ल्याउनु भयो नि, जुन टिभीको त्यो के भन्छ त्यसलाई स्क्रिन, अहिले त पुरै त्यो भाइरल भएको छ नि, कसैले भात खाने कसैले के गर्ने होइन।
हजुर
पहिलोचोटि टिभीको स्क्रिनमा टिकटक बनाउने तपाईँहरू नै हो।
हजुर।
हजुर हजुर
यो कुरा एकदमै दर्शकहरूलाई पनि याद गर्नु होला, पहिलोचोटि टिभीको स्क्रिनमा समाचार भन्ने व्यक्ति उहाँहरू नै हो होइन।
हजुर हजुर।
तपाईँहरू दाजुभाइ को जेठो को कान्छो के हो?
म चाहिँ जेठो हो, मेरो साइलो भाइ हो।
कसरी टिकटकमा तपाईँहरूको लत बस्यो, कसरी चाहिँ टिकटक बनाउन अनि टिकटकमा एक्टिङ गर्न पुग्नु भयो यहाँले बताइदिनुहोस् न यहाँले।
टिकटकको चाहिँ तपाईँको अब यो विशेष लत बस्नुको कारणै लकडाउन भइदियो होइन।
हजुर
लकडाउन भएपछि के गर्ने त, अब खासै काम त केही पनि हुन्न भनेपछि भाइले चाहिँ पोहोरको लकडाउनबाट यसो टिकटक बनाउने सोच आरम्भ गरेको रहेछ।
हजुर, ए हजुर हजुर,
त्यसपछि तपाईँको मैले चाहिँ यसपालिबाट गरेको छ।
यो कन्सेप्ट चाहिँ कसको?
यो टिभीको चाहिँ मैले नै दाइलाई टिभी खोजौँ दाइ भनेर चाहिँ धेरै अगाडि नै भनेको थिएँ कि पुरानो टिभी चाहियो, अब फेरि पुरानो मतलब एलसिडीहरू मात्रै भेटिने के, एलसिडी चाहिँ अड्याउन नमिल्दो रहेछ फेरि।
ए हजुर हजुर,
अनि पुरानो टिभी खोज्दा खोज्दै अनि खोज्यो, त्यसपछि खासै यस्तै कडाइ होला राम्रै होला सबैजनाले मन पराउनु हुन्छ होला त सोचेको थिएनौँ।
हजुर,
हुँदा हुँदै कन्सेप्ट चाहिँ म आफैले नै भनौँ न त्यसो।
आफै त्यो टिभी तपाईँले एकचोटि फुटाएर पनि फाल्नु भएको थियो
हजुर हजुर। टिभी फुटाएर फ्यालेर फेरि अर्को ल्यायौँ हामीले।
भनेपछि अर्को टिभी अलरेडी राखेर फुटाइदिएको है क्या
अलरेडी टिभी ल्याएको 2 दिनपछि फुटाएको ल पुरानो चाहिँ।
है।
हजुर।
भनेपछि घर परिवारबाट चाहिँ कतिको सपोर्ट छ यहाँहरूलाई?
घर परिवारबाट एकदमै तपाईँको धेरै राम्रो गरेको छ भन्नुहुन्छ बुवा मम्मीले पनि, दाजुभाइले अझै राम्रो गर्दै जानु होला, यस्तै यस्तै अब धेरै ठाउँमा टिकटक हेर्दो रहेछ होइन, दाजुभाइ चिन्दो रहेछ सबले दाजुभाइ भनेर, दाइ दिदीहरूले काम गर्ने ठाउँमा पनि ए फलाना पो रहेछ, तपाईँको भाइ पो रहेछ, दाइ पो रहेछ भनेर भन्नुहुन्छ भनेर चाहिँ सुनाउनुहुन्छ। एकदम गर्व लाग्छ, साथ सपोर्ट एकदम धेरै छ परिवारबाट चाहिँ।
अनि यहाँलाई चाहिँ टिकटक बनाइसकेपछि अहिले भाइरल भइसकेपछि कतिको अफरहरू आइरहेछ कि के छ?
कस्तो खालको अफर सर?
जस्तै अब म्युजिक भिडियोहरूको हुन्छ, फिल्महरूको हुन्छ नि, त्यस्तो टाइपको।
होइन सर, अब साङ्गीतिक क्षेत्रमा म पहिल्यैबाट थिएँ।
ए हजुर हजुर,
अहिले चाहिँ अब दुई चारजना साथीहरूले यति बेला तिजको गीत गाउनुपर्छ भन्ने कुरा गरेको थियो।
ए हजुर गायककार पनि हो।
हजुर हजुर। अनि मैले गाउँदिनँ अहिले म तिजको गीत भनेर मैले उहाँहरूलाई त्यसै भनेँ। खासै अब भाइरल चाहिँ उहाँहरूले पनि भाइरल भाइरल भन्ने नाम राख्नु भएको छ, मलाई चाहिँ खासै भाइरल भइयो जस्तो चाहिँ लाग्दैन सर होइन।
अँ ए हजुर हजुर,
त्यही पनि दुई चारजनाले चिन्नु भएछ, खुसी लागेको छ। अझै पनि भाइरल हुन त धेरै बाँकी होला सर, यो त हल्का मात्रै हो, दुई चारजना चिन्नु भएको छ तर पनि खुसी छु सर।
ए हजुर हजुर, खुसी हुनुहुन्छ। आज त्यसो भए दर्शकहरूको अगाडि यहाँले गीत पनि गाउनु हुँदो रहेछ, एउटा मिठो गीत गाइदिनुहोस् न।
हुन्छ सर, म एउटा फास्ट फुडको गाउँछु नि त।
ए हुन्छ, हस् हस्।
घरमा बसी कामधन्दा सघाउने, वान पिस होइन साधारण लगाउने, कहाँ पाइन्छ मलाई माया। भाइ चाहिँ भाइ
भाइ चाहिँ एकदम सिङ्गल, कोही पछि लागेको छैन कि घरै गएको कोही छैन?
भन्नुपर्छ। छैन पछि हाइहेलो भन्ने त आउनुहुन्छ, पछि अब खासै छैन
I love you म तिमी बिना बाँच्नै सक्दिनँ भन्ने टाइपको छैन?
छैन छैन छैन, त्यस्तो हुन नि भएन।
त्यस्तो छैन। हेर्दा त अलिकति राम्रै हुनुहुन्छ।
टेस्ट गरे हो सही सन टेस्ट गर्नुभयो।
अब म दाइलाई सोध्छु, भाइलाई चाहिँ केटीहरूले आँखा गाडेको थाहा छ कि छैन यहाँलाई?
अब यो एउटा प्रकृतिको नियम हो सर होइन।
हजुर हजुर
अब यसो अब यो बेलामा एक दुई दिनले आँखा गाड्नु एकजनासँग लानु खासै ठुलो कुरा भएन सर।
हजुर,
खासै यो प्रकृति प्रक्रिया भएको कारणले यसलाई नर्मलै लिनुपर्छ सर,
खासै ठुलो कुरा होइन। अब म दाजुभाइसँग रमाइलो गर्छु है त।
खासै ठुलो कुरा। हजुर हुन्छ सर।
गाउँ खाने कथा सुन्नु भएको छ?
पहिला पहिला सुने अब हल्का पढ्दाखेरि।
सुनेको
ल म तपाईँहरूलाई गाउँ खाने कथा सोध्छु आज।
हजुर।
हस् हस् हस्।
ल तपाईँहरू दुईजनाले पालो पालो भन्ने। ल एउटा केटी छ, त्यो केटीको सबै कुरा सेतो छ, एउटा कुरा कालो छ। पहिले तपाईँ भन्नु के हो त्यो कुरा?
आँखा हो कि?
होइन, ल मानिलियो हाम्रो क्यामेराम्यान साथी केटी हुनुहुन्छ है, उहाँ सबै कुरामा सेती गोरी हुनुहुन्छ, तर उहाँको एक थोक चाहिँ कालो छ।
हजुर,
के हो त्यो कुरा? कपाल पनि सेतै छ, सबै कुरा सेतो छ उहाँको, के हुन सक्ला?
आँखाको नानी छ
त्यो पनि कालै छ, कुहिरिने हो उहाँ। सबै कुरा सेतो छ क्या, एउटा कुरा मात्रै कालो छ। के दाँतो पनि सेतो भइहाल्छ नि।
भनेपछि दाँत सेतो भइहाल्यो,
गाह्रो पऱ्यो त हौ सर।
सम्झौँ न एकछिन, म भनिदिइहाल्छु नि एन्सर त के छ र।
कपाल नि सेतै भन्नुभयो है,
सबै सेतो ड्याङ ड्याङ सबै सेतो क्या, एउटा कुरा मात्रै कालो छ।
मन होला त्यसो भए।
मन त कहाँ कालो देखिँदैन नि त, हेर्दाखेरि कालो देखिनु पर्यो।
लौ सम्झेन हौ सर,
पास त्यो पनि कालै छ
आँखाको परेला गाजल हो,
कालै छ त।
तपाईँको तर्फबाट, तपाईँको त्यो पनि होइन, तपाईँको तर्फबाट पास।
गाजल हो
पासै हो सर।
पास।
पास ल।
उहाँको छाया क्या।
ए तेरिका,
अर्को प्रश्न सोध्छु है।
हस् सर।
हजुर
पल्ला घरे आमैको मानो जत्रो दुलो, ओल्ला घरे बाबैले उफ्री उफ्री हुलो, के हो?
ढिकी कुटेको
एकदम राइट।
ए ठिक ठिक।
एकदम यो एकदम याद थियो क्या मलाई पहिला।
क्या छिटो भनिदिएको क्या, ढिकी कुटा गरेँ क्या भन्दै। अर्को सोध्छु ल।
हजुर
पल्ला घरको नरे ओल्ला घर सरे, के हो?
पल्लाहरूको नरे उलाएर सरे त धेरै सुने सर, सुन्न चाहिँ, तर ठ्याक्कै बिर्स्यो।
सायद भक्तपुर एरियातिर त्यो चिज हुन्छ।
के होला त,
पल्लाहरूको नरे उलाएर सऱ्यो भने
पल्ला घरको नरे ओल्ला घर सरे,
गाह्रो गाह्रो पऱ्यो पनि।
त्यो सजिलो छ। अहिले त ठ्याक्कै ढिकी कुटेको भनिदिनु भएको थियो त।
त्यो ढिकी कुटेको चाहिँ याद थियो क्या मलाई।
होइन सर, आउने भयो भने त ढ्याट्टै भनिहाल्ने नि सर, किन ढिला गर्ने र होइन।
आएन भने सोध्नुपर्छ।
अलिकति गाह्रो पऱ्यो त सर, अब के गर्ने,
पास
पास
पासै हो सर,
पास।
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 यसको सही आन्सर हो आगलो, यताको यता सारिन्छ नि।
ए
ए आग्ला sir, good sir, good sir,
ल अर्को ल, रमाइलो भइरहेछ नि।
अब चाहिँ ल थाहा भयो।
रमाइलो
हजुर एकदम।
त्यो कुन दुलो हो जसलाई केटी मान्छेले केटा मान्छेलाई छिराउन लाउँछ?
भइरहेछ सर।
कस्तो कडा प्रश्न आयो त,
यस्तो लास्टै कडा रहेछ सर है क्वेसन त।
फेरि एकचोटि भन्नु त।
त्यो कुन दुलो हो जसलाई केटी मान्छेले केटा मान्छेलाई छिराउन लाउँछ?
औँठी हो क्या, औँठी।
ठ्याक्कै मिलायो, क्या छिटो कडा मान्छे तिमी त यार।
भाइ कडा छ सर, अलि भाइ हजुर हजुर।
भाइ कडा रहेछ तपाईँ।
अनि त्यही हो, बिहे गर्दाखेरि यसो लाउँछ नि त।
ल अर्को सोध्छु ल।
हजुर
केटीहरूको पातलो र तिखो हुन्छ, केटाहरूको लामो र मोटो हुन्छ, के हो?
पातलो र तिखो हुन्छ केटीहरूको, केटाहरूको लामो
लामो र मोटो हुन्छ
जिब्रो
होइन?
त्यसरी। अब
सोचौँ है, सोचौँ, केही त होइन नि।
त होइन सर, अब नर्मलै चिज होला, अब थाहा नभएर मात्रै हो।
सोचौँ के प्रश्न
फेरि एकचोटि भन्नुहोस् त।
हेरेर भन्छु ल।
हस् हस् सर।
केटीहरूको पातलो र तिखो हुन्छ, केटाहरूको चाहिँ मोटो र कालो हुन्छ क्या।
पातलो
हाम्रो बाहिरको साथीहरूलाई कसैलाई आउँछ? आउँदैन।
ल सर, यो त गाह्रो रहेछ, अप्ठ्यारो लाग्यो मलाई त। भन्यो भने भाइले भन्यो, भाइ अलिक कडा रहेछ।
यसको एन्सर तपाईँले बोलिरहनु भएको छ क्या, भाइलाई गेस गर्नु त उहाँले बोलिरहनु भएको छ एन्सर। एन्सर उहाँले बोलिरहनु भएको छ।
मैले
स्वर क्या स्वर।
हो।
ए स्वर स्वर स्वर, ए स्वर सर।
अब रमाइलो कुराहरू छोडिदिउँ है कि गरौँ?
हजुर
ल गरौँ, एकछिनको लागि एउटा रमाइलो कुरा गर्छु ल।
होइन सर, ठिक छ, जे गर्दा नि हस् सर।
जस्तै दाजु तपाईँलाई सोधेँ, तपाईँहरू चाहिँ अब दाजुभाइ सँगै बस्नुहुन्छ, अब तपाईँहरू बेलुका खानासाना खानुभयो, सँगै सुत्नु भएको छ होइन, बिहान उठ्दा चाहिँ ऊ चाहिँ सर्लक्कै केटी भएको रहेछ भने होइन, के गर्नुहुन्छ, कसलाई भन्नुहुन्छ वा कस्तो प्रतिक्रिया दिनुहुन्छ?
हजुर अब एक त यो सम्भवै छैन सर। अब केही गाडी भइदिइहाल्यो भने सपनातिर अब त्यही अनुसार बिउजेपछि कुरा गरौँ न सर।
तपाईँ के गर्नुहुन्छ?
म त एक्कासी आत्तिन्थेँ होला नि
हातिनुहुन्छ
अनि अब एक्कासी त्यस्तो भइदिएपछि त अचम्म खै किस गर्ने के भन्थ्यो त्यो आयो कि भन्ने हुन्छ नि।
के हो के हो भन्नुहुन्छ होइन? अब अर्को प्रश्न सोध्छु, यदि तपाईँको अगाडि भगवान् प्रकट भएर त एक थोक वर माग भन्नु भने के माग्नुहुन्छ तपाईँलाई सुरुमा?
हजुर के माग भन्नुहुन्छ भने
ल के चाहनुहुन्छ, के माग्नुहुन्छ
म कहिले बिरामी नहोस् भन्ने चाहन्छु।
तपाईँ? के माग्नुहुन्छ?
अब त्यो त ठ्याक्कै भन्नै मिल्दैन सर, अब सबै कुरा चाहिरहेको हुन्छ सर, के चाहिँ नचाहिने भनौँ त। अब
एक थोक त माग्नुहुन्छ नि त, केही त माग्नु होला नि त।
एक थोक अब पैसा मागौँ भने अरू नहुने सर, अरू मागौँ भने अरू नहुने, सबै कुरा चाहि नै रहेको हुन्छ सर। अब मिलाएर माग्नु पर्ला सर।
मिलाएर लेभल।
हजुर
जीवनमा तपाईँ के हुन चाहनुहुन्छ, धनी वा फेमस?
अब धन नभइकन फेमस हुने हुँदैन सर, अब फेमस भएपछि धन हुने हो। अब दुइटै कुरा उस्तै छ सर, कस्तो अप्ठ्यारो भयो।
एउटा रोज्दा चाहिँ
एउटा र त अब भनाइ मात्रै छ सर, अब पैसाले केही गर्दैन भन्छन्, फेरि पैसा नभइकन हुँदैन सर। अब रोज्नै गाह्रो हुने क्वेसन हो यो चाहिँ। अब के भन्नुपर्छ दुइटा कुराहरू।
अब जीवनमा के चाहनुहुन्छ, धनी या फेमस हुन?
अब धन भनेको यस्तै हो सर, मरेर लानु के छ र, अब फेमसै भनौँ सर ल।
तपाईँ के चाहनुहुन्छ?
म त धनै धन भएपछि फेमस त एकदम।
भइहाल्छ,
अहिले चल्ने नै पैसाले रहेछ, के गर्नु।
अरू केही छैन।
हजुर हजुर।
जस्तै तपाईँहरूलाई टिकटकर चाहिँ टिकटक बनाउनुहुन्छ, टिकटकरहरू धेरैलाई चिन्नुहुन्छ, तपाईँहरूलाई मनपर्ने अभिनयको माध्यमबाट चाहिँ होइन, अब मान्छे मनपर्ने भन्ने त हुँदैन, अभिनय चाहिँ कसको मनपर्छ यहाँलाई तपाईँलाई?
हजुर हजुर
मतलब के सर डान्सहरू?
जस्तै अब एक्टिङहरू गरिरहेको हुन्छ होइन, को टिकटकर चाहिँ मनपर्छ यहाँलाई?
अब फेरि यसमा चाहिँ म त्यति अनुभव छैन सर, म ठ्याक्कै अहिले 1 महिना 45 दिन मात्रै भयो टिकटकतिर अलि लागेको सर होइन, नत्र म कामतिरै हुन्थेँ।
हजुर
त्यसमा अब अलि राम्रो राम्रो खालकोहरू म प्रायः मन पराउँछु नै सर होइन। अब अलिकति हुन्छ नि सर, त्यसमा पनि तलदेखि माथिसम्म देखाउने स्टाइलहरू चाहिँ अलिकति ठिक लाग्दैन सर। अब फ्यामिली सबै बसेर हेरेर हुन्छ त्यति बेला चाहिँ अलिकति यही मनपर्छ भन्ने छैन सर।
तर यही मनपर्छ भन्ने तपाईँलाई छैन? यहाँलाई चाहिँ
मलाई नि खासै चाहिँ म त प्रायः कमेडीहरू नै हेर्छु, साथीहरू मेरोमा कमेडीहरू नै बढी याद छ होइन, कमेडी नै मन पराउँछु।
को चाहिँ मनपर्छ त यहाँलाई?
कमेडी गर्ने साथीहरू हुनुभयो, साथीहरू त थुप्रै हुनुहुन्छ, फेरि एउटालाई लिँदा एउटाले ए मलाई यस्तो भने भन्नु होला, सबै हुनुहुन्छ।
सबैलाई इक्वलमा राख्नु भएको छ।
एक
अब तपाईँले नेपालको कलाकारहरूलाई चिन्नुहुन्छ, को मनपर्छ यहाँलाई हिरोमा?
मलाई हिरोमा निखिल उप्रेती।
तपाईँलाई
अब ठ्याक्कै भन्न मिल्दैन सर, सबैजना उस्तै उस्तै हुनुहुन्छ। अब जे भयो नि अब अहिले महानायक भन्नुहुन्छ राजेश हमालै ठिक लाग्छ, अलिकति बुढो नै हुनुहुन्छ।
एकजना रोज्नु पर्दा मनपर्छ। कपाल पनि राज हमालकै टाइपको छ, सल्लाह गरेरै बनाउनु भएको कि यो कपाल?
त्यो त हो सर। सल्लाह गरेर भन्दाखेरि हामी 3 भाइ 4 भाइ छौँ सर। भाइ चाहिँ अलिक कान्छै छ होइन, हामी 3 भाइ चाहिँ यतै छौँ, हाम्रो डिटो छ
ए हजुर, कपाल सबै सेम।
सबै सेम हो।
सबै एउटै हो।
तपाईँहरू जुडुवा त होइन?
जोडा भन्नाले सर,
अनुहार देखिन्छ कि एउटै एउटै हुन्छ नि, सँगै जन्मेको, एकैचोटि जन्मेको।
होइन
जोडा त होइन सर, बाबाआमा चाहिँ एउटै हो।
बाबा चाहिँ एउटै हो, जुडा जुडा होइन,
हजुर हजुर
होइन,
एउटै पेटबाट जन्मेको।
हजुर एउटै।
हजुर आएको।
धेरै अब कमेडी पनि गर्नुहुन्छ, यहाँलाई धेरै दर्शक श्रोताले मन पनि पराउनुहुन्छ होइन?
हजुर
र तपाईँलाई अन्त्यमा हामी लगभग अन्त्यमा छौँ, अन्त्यमा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ यहाँले?
अन्त्यमा जति पनिले हेर्नुभयो होइन तपाईँको युट्युब च्यानलबाट, अर्थात् अब धेरै अनलाइन माध्यमहरूबाट हेर्नु भएको छ, यहाँहरूप्रति आभारी छु होइन। यहाँहरूले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, खुसी छु। अब अझै पनि हेरिदिनु होला, माया गरिदिनु होला, यही भन्न चाहन्छु सर। के नै भन्नु।
के भन्न चाहनुहुन्छ?
म पनि त्यो अब जति पनि साथीहरूले अहिलेसम्म माया दिनुभएको छ होइन, अझै पनि दिनु होला। अब भिडियोहरू त आउने भनौँ न बनाउने प्रयासमै छौँ, अनि इन्टरभ्यू हेरिदिनु होला फुल, अनि सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई भन्न चाहन्छु।
हस् त, यहाँहरूको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु त्यसको लागि दाजुभाइ दुवैजनालाई thank you so much.
धन्यवाद।
धन्यवाद, यहाँ पनि यहाँसम्म आएर दुईवटा विचारको कुराहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।